हिजो मंगलबार राति 8 बजे काठमाडौँको इचङ्गु नारायण मन्दिर नजिकैको आवासीय क्षेत्रमा अचानक गोलीको आवाज गुन्जियो। स्थानीय बासिन्दाहरू त्रसित बने, कसले किन गोली चलायो? थोरै बेरमै प्रहरीको मोबाइल टोली त्यहाँ पुग्दा दृश्य छनै चकित पार्ने खालको थियो। अन्धकारमा एक युवक हातमा पेस्तोल बोकेर चुरोट तान्दै एकपछि अर्को गोली हावातिर चलाइरहेको थियो। उसको निशाना कुनै व्यक्ति वा वस्तु होइन, मानव आफ्नो नशा र आवेग पोख्ने माध्यम बनाएको जस्तो थियो। अर्थात् उनले नशामा गोली चलाइरहेका थिए। त्यो युवक थिए 23 वर्षीय समीर श्रेष्ठ, काठमाडौँ महानगरपालिका 18 लैनचौर निवासी। स्थानीयहरूले तत्काल प्रहरीलाई खबर गरेपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको टोलीले घटनास्थलमा पुगेर समीरलाई नियन्त्रणमा लियो। अनुसन्धान अघि बढ्दा उनको साथमा अर्का एक युवक पनि संलग्न रहेको खुलेको छ। 22 वर्षीय एलेक्स नेपाली, स्थायी ठेगाना काभ्रेको पनौती नगरपालिका 10 र हाल क्षेत्रपाटी बसोबास। पक्राउ परेका दुवैजनाको बयानपछि झनै चकित पार्ने तथ्य खुलेको छ। प्रहरीले जनाएको छ, ती युवाहरूले गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा प्रहरीबाटै एउटा पेस्तोल लुटेका थिए। अभियुक्त समीर र एलेक्सले आफूहरूले त्यही पेस्तोल प्रयोग गरेको स्वीकार गरेका छन्। उनीहरूको साथबाट प्रहरीले मोडेल 54 कल 7.62 25 mm Poly Technologies Incorporate China ब्रान्डको पेस्तोल, पेस्तोलको खाली म्यागजिन एक थान र 311 23 कोडका 12 राउन्ड गोली बरामद गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक काजीकुमार आचार्यका अनुसार उनीहरूलाई इचङ्गु नारायण मन्दिर परिसरमा हतियार सहित गतिविधि गर्दै गरेको अवस्थामा नियन्त्रणमा लिइएको हो। उनीहरूले नशाको अवस्थामै गोली चलाएका हुन् कि वा कुनै अन्य उद्देश्य थियो, यसबारे अनुसन्धान भइरहेको छ, प्रवक्ता आचार्यले बताए। प्रहरीले बरामद गरेको पिस्तोल र गोली परीक्षणका लागि फरेन्सिकमा पठाइएको छ। साथै हतियार कसरी लुटियो र यो बीचका महिनाहरूमा कसरी प्रयोग हुँदै आयो भन्ने बारे थप अनुसन्धान अघि बढाइएको बताइएको छ। गोली चलाउने घटनापछि इचङ्गु नारायण क्षेत्रका स्थानीय बासिन्दाहरूमा केही समयसम्म त्रास फैलिएको थियो। घटना सार्वजनिक भएपछि प्रहरीले आसपासका क्षेत्रमा पनि पेट्रोलिङ बढाएको छ। पक्राउ परेका दुवैजना हाल जिल्ला प्रहरी परिसर काठमाडौँमा रहेका छन्। प्रहरीका अनुसार उनीहरूमाथि अवैध हतियार राख्ने र प्रयोग गर्ने कसुरमा मुद्दा दर्ता गरी कानुनी कारबाही अघि बढाइएको छ।